अरू जोडे टुटी जान्छ, मन जोडे राम्रो, मनसँग मन जोड्ने संकल्प यो हाम्रो। नमस्कार, मानसिक स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रम मनोसंवाद मनसँग मन जोड्दैमा यहाँलाई स्वागत छ। म कपिल शर्मा
र म सबिना बानिया।
प्राविधिक साथी हुनुहुन्छ दिनेश निरौला। यो कार्यक्रम अमेरिका नेपाल मेडिकल फाउन्डेसनको सहकार्यमा नेपाल इन्स्टिच्युट अफ मेन्टल हेल्थले तयार पारेको हो।
मनोसंवाद मनसँग मन जोड्दै तपाईले पाक्षिक रूपमा मंगलबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै सुनसरीको सप्तकोशी एफएम, वीरगञ्जको रेडियो वीरगञ्जबाट सुन्न सक्नुहुन्छ।
त्यसैगरी चितवनको सिनर्जी एफएम, पोखराको रेडियो तरंग, रूपन्देहीको रेडियो लुम्बिनी, सुर्खेतको रेडियो भेरी, धनगढीको रेडियो पश्चिम टुडे र बैतडीमा रेडियो बैतडीबाट सुन्न सक्नुहुन्छ। यो कार्यक्रमको सबै अङ्कहरू उज्यालो अनलाइन र उज्यालोको फेसबुक पेजबाट पनि एकैसाथ संसारभर सुन्न सकिन्छ।
मानसिक स्वास्थ्यबारे जनचेतना जगाउने उद्देश्यले सुरु भएको कार्यक्रम मनोसंवादमा हामी मानसिक स्वास्थ्य, यसका विभिन्न आयाम र मनोसामाजिक सुस्वास्थ्यका उपायहरूको बारेमा केन्द्रित रहेर कुराकानी गर्छौं।
कार्यक्रमको यस अङ्कमा आज हामी रक्सी सेवनको समस्या सम्बन्धी कुराकानी र छलफल गर्दैछौँ। आज हामी रक्सी सेवनको समस्याको गलत धारणाबारे नाट्य संवाद सुन्छौँ। त्यसैगरी एकजना साथीले साटफेर गर्नुभएको अनुभव जोड्छौँ र आजको यो चौथो अङ्कमा हामीले रक्सी सेवनको समस्याको मनोरोगका बारेमा निसर्ग अस्पताल धनगढीका मनोचिकित्सक डाक्टर प्रभात सापकोटासँगको कुराकानी पनि जोड्नेछौँ। कार्यक्रममा हामी कविता पनि सुन्छौँ र साथै रक्सी सेवनको समस्यासँग सम्बन्धित हामीले थाहा पाउनै पर्ने कुरा पनि जोड्छौँ। नेपाल इन्स्टिच्युट अफ मेन्टल हेल्थले यस वर्ष 2081लाई लागू पदार्थ सचेतना वर्षको रूपमा सचेतना जहाँ कुलतको अन्त्य त्यहाँ भन्ने नाराका साथ सामाजिक सञ्जाल मार्फत जानकारीमूलक कार्यक्रमहरू प्रसारण गर्दै आएको छ। यसकारण पनि कार्यक्रम मनोसंवादको आजको यस अङ्क रक्सी सेवनको समस्या नामक अङ्कले चाहिँ विशेष महत्व राख्दछ।
नेपालमा जाँड रक्सीको उपलब्धता सहज छ। यहाँ विभिन्न क्षेत्रमा रक्सीलाई विविध नामले चिनिन्छ, जस्तै छ्याङ, तोङबा, दारू, जाँड, ऐला, vodka, whisky, brandy, beer, wine लगायत अन्य। कैयौं संस्कृति तथा रीतिरिवाजमा रक्सी पिउनु सामाजिक रूपमा अनुमति दिएसरह छ। रक्सीलाई समय कटाउने बहाना, आराम, आनन्द, साथी साथी मिलन, घर पारिवारिक मिलन र सामाजिक उपलक्ष्यसँग जोडिन्छ। जाँड रक्सी पिउने सबै मानिसहरूमा दुर्व्यसन हुँदैन। त्यसो भए रक्सी सेवन समस्या रक्सी दुर्व्यसन रोगको स्तरमा कति बेला पुग्दछ त?
हजुर, जब रक्सी सेवन प्राय बढी मात्रामा वा सोचेभन्दा लामो अवधिसम्म लिइन्छ, जब रक्सी सेवनलाई घटाउन वा नियन्त्रण गर्न निरन्तर चाहना वा असफल प्रयासहरू हुने गर्छन्, जब धेरै जसो समय रक्सी जुटाउन, प्रयोग गर्न र यसको प्रभावबाट भएको हानि र क्षति व्यवस्थापन गर्न खर्च हुन्छ, जब रक्सी सेवन गर्ने तीव्र इच्छा वा तलतल जाग्दछ, जब बारम्बार रक्सी पदार्थ प्रयोगका कारण काम, स्कुल वा घरमा दायित्वहरू पूरा गर्न कमी हुन्छ वा विफल भइन्छ, जब रक्सी सेवनको प्रभावले निम्ताएका वा बढाएका सामाजिक वा अन्तर्व्यक्ति समस्याहरूका बावजुद पनि सेवन गरिरहने स्थिति देखा पर्दछ। हजुर, यो त थियो हामीले बुझ्नुपर्ने विषय र यसैसँग सम्बन्धित रहेर तयार पारिएको नाट्य संवाद अब हामी कार्यक्रममा सुन्छौँ। रमाइलो होहल्लाको आवाज पनि छ। कसैको बिहे भोजमा भेटिएका छन् आज सरला मिस र डाक्टर रमेश।
नमस्ते डाक्टर साहब, रमाइलो छ है?
नमस्कार नमस्कार, रमाइलो छ नि, हेर्नुहोस् न रमाइलो नाचगान।
त्यही त, मान्छेहरू त मातेर खुट्टा टेक्न गाह्रो छ। अनि हजुरको हातमा त जुस देख्छु त, हजुरलाई चल्दैन कि कसो?
पहिले कहिलेकाहीँ भोजभतेरमा वाइन पिउँथेँ, त्यो पनि छाडेँ मिस मैले। आफैले पिएर अरूलाई पिउन हुन्न भनेर कसरी सम्झाउने फेरि भन्नुहोस् त।
वाइन बियर पिउँदैमा त के बिग्रिन्थ्यो र? अलि कडा कडा रक्सी खाए पो हानि गर्छ त। वाइन बियरले नि त्यस्तो बिगार गर्छ र डाक्टर साहब? अनि सामाजिक घुलमिलमा केही बाधा हुँदैन केही पनि नपिउँदा?
अब सामाजिक घुलमिल गर्ने भन्दैमा पिउनै पर्छ भन्ने छैन नि। सँगै पिउने साथी बाहेक अरूले पिएको रुचाउँछन् र लो भन्नुहोस् त।
साह्रै सिरियस कुरो भयो त। यसो रमाइलो भन्ने नि हुन्छ भो, रमाइलो गर्दै नगर्ने त। अनि यो साह्रै पुरानो सोच भयो नि, कसैले पिउँदैनन् र हो अचेल।
त्यही त, पिउने मान्छे बढेको बढेछन् अनि सँगै बढेका छन् त्योसँग सम्बन्धित समस्याहरू पनि।
कस्तो समस्या डाक्टर साहब?
अब हेर्नुहोस्, अनुसन्धानले के भन्छ भने कुनै पनि प्रकारको रक्सी गैर जिम्मेवार ढङ्गले पिउँदा पाचन प्रणालीलाई क्षति पुर्याउने सम्भावना हुन्छ। मदिराको दुरुपयोगले तपाईँको मस्तिष्क, मुटु, कलेजो र अन्य महत्त्वपूर्ण अङ्गहरूलाई क्षति पुर्याउन सक्छ। त्यसैले मानसिक सन्तुलन, संवेदनशीलतालाई पनि प्रभाव पार्छ। पिउनुले कसैलाई कहिल्यै हित गर्दैन। तपाईँ आफ्नै परिवारजन सम्झनुहोस् त, पिउने आफन्तहरूले पनि पिउन छाडेकोमा परिवारहरू कति खुसी हुन्छन् नि, हुँदैनन् त? यसो गहिरेर सोच्नुहोस् त।
खै डाक्टर साहब, मेरो परिवारमा त यस्तो साह्रो पिउने कोही छैनन्। कहिलेकाहीँ त यस्तो भइहाल्ला नि, धेरै पिए पो सावधानी अपनाउनु पर्ला त।
अब थोरै धेरैको के कुरै भएन नि। रक्सी सेवनसँग दुर्घटनाको गहिरो सम्बन्ध छ। हरेक जसो दुर्घटना असावधानीले हुन्छ। रक्सी पिउने मान्छेले बढी सावधानी अपनाउँछ कि असावधानी, भन्नुहोस् त? यसैले सामाजिक वा भौतिक दुर्घटनाको एउटा कारण पनि हो नि रक्सी, होइन त?
ओहो, तपाईँले त निकै गहिरो कुरा सम्झाउनु भयो डाक्टर साहब। मैले यो कोणबाट सोचेकै रहेनछु।
हेर्नुहोस् मिस, पिउने बानीले डिप्रेसन, चिन्ता, तनाव जस्ता मानसिक समस्या पनि मनग्गै बढाउँछ। त्यसो हुँदा पिएर बेहोस भएर रमाइलो हुन्छ भन्ने भाष्य नै गलत हो। साँच्चीकै परम आनन्द त सजग भएर, संवेदनशील भएर, प्रेमिल भएर हुन्छ नि, कि कसो?
हो त है डाक्टर साहब, तपाईँले त मेरो सोच नै बदलिदिनु भयो। अब त म तपाईँले मलाई बुझाए जस्तै सबैलाई बुझाउँछु।
तपाईँलाई केही कुरा बुझाउनुको फाइदै यही छ नि। तपाईँले आफूले बुझेको कुरा विद्यार्थी, तिनका अभिभावक हुँदै पुरै गाउँ समाजलाई नै पुर्याइदिनुहुन्छ।
मेरो कर्तव्य नै त्यही हो नि डाक्टर साहब। हुन्छ, हजुर रमाइलो गर्दै गर्नुहोस्, म पनि उता साथीहरू भएतिर जान्छु है त अहिले।
हुन्छ हुन्छ, साथीहरूसँग रमाइलो गर्दै गर्नुहोस्, तर रमाइलो गर्ने बहानामा पिउन चाहिँ हुन्न है फेरि।
अब यति बुझेर पनि म पिउला र कतै?
भर्खरै सुन्नुभयो जाँड रक्सी सेवनको समस्याबारे हाम्रो समाजमा चलेका गलत धारणा सम्बन्धी तयार पारिएको नाटक। हाम्रो समाजमा चलेका गलत धारणा हटाउनु हाम्रो दायित्व हो। यसको लागि आफूले जानेको कुरा अरूलाई बताउन आवश्यक छ। अब कुरा गरौँ रक्सी सेवनको तत्कालीन विषाक्तता वा मात लाग्नुका बारेमा।
हजुर, रक्सीले स्नायु प्रणाली र मस्तिष्कलाई उत्तेजित बनाएर शारीरिक असमन्वयता, काम, व्यवहार र सोच विचारमा थोर बहुत प्रभावदेखि लिएर जटिल असरसम्म पार्न सक्दछ। रगतमा रक्सीको घोलनले अनावश्यक सक्रियता र नियन्त्रण विहीनता उत्पन्न गराउने गर्दछ। रक्सी सेवन गरेपछि रक्सी तत्काल पेटमा पुगेर रगतमा मिसिन्छ र केही मिनटदेखि केही घण्टासम्ममा यसको पुरै असर देखिन थाल्दछ। रक्सी रगतको माध्यमबाट शरीरको विभिन्न अङ्गमा पुग्ने गर्दछ र मानिसले खाएको रक्सी अरू भागको तुलनामा मस्तिष्कसम्म छिटो पुग्दछ र मस्तिष्कसँग सम्बन्धित समस्याहरू देखा पर्न थाल्दछन्। मस्तिष्कको पछाडिको भाग, जसलाई हामी सेरिबेलम पनि भन्ने गर्छौँ, यसले हात, खुट्टा र बोलीको चाललाई संयोजन गर्दछ र कसरी हिँड्ने, बोल्ने भन्ने कामको समन्वय गर्दछ। रक्सीको मात्रा थपिँदै जाँदा व्यक्तिको बोली, हाउभाउ, अनुहारको रूपरङ समेत बदलिन जान्छ। त्यसैगरी खुट्टा लर्खराउन थाल्दछ भने लड्ने सम्भावना पनि बढ्ने गर्छ। रक्सीको अत्याधिक मात्रापछि शरीर व्यक्तिको नियन्त्रणभन्दा बाहिर जान्छ, आफैले बोलेको कुरो पनि पत्तो पाउन छोड्ने हुन्छ र रक्सी पदार्थको विषाक्तताले उग्रतातर्फ लैजान सक्छ, जसले दुर्घटना तथा चोटपटक निम्त्याउन सक्दछ। रगतमा बढ्दो मात्राको रक्सी पदार्थको घुलनले बान्ता हुने र व्यक्ति अचेतसम्म हुन सक्दछ। र दीर्घकालीन शारीरिक प्रभावको बारे भन्नुपर्दा रक्सी पदार्थको प्रयोगले मानव शरीरमा लामो समयसम्म हानि पुर्याउन सक्दछ, जसले पेट, कलेजोमा क्षति, जसलाई लिभर सिरोसिस पनि भनिन्छ, र मस्तिष्क, मुटु र मृगौलामा समेत क्षति पुर्याउन सक्दछ।
अब हामी कार्यक्रम मनोसंवादमा एकजना साथीले लागु पदार्थ दुर्व्यसनबाट भएका समस्याहरू र कुलतबाट निक्लन अपनाउनु भएका उपयोगी विधिहरू र प्रेरणादायी प्रयाससहितको उहाँले साटफेर गर्नुभएको अनुभव सुन्छौँ। गोपनीयताको ख्याल गर्दै हामीले उहाँको नाम गोप्य राखेका छौँ।
ग्रेजुअली बिस्तारै बढ्दै गयो। जब जब अब म चाहिँ त्यसमा बढी एडिक्टेड हुँदै गएँ, अब त्यसले मेरो फिजिकली त एफेक्ट पार्थ्यो नै होइन, अब फिजिकली एउटा भयो, मेन्टली एउटा भयो, त्यसपछि अब आफ्नो पारिवारिक हिसाबले पनि एकदमै असर पार्न थाल्यो पछि पछि है। अनि आफ्नो एउटा समाजमा पनि एउटा मान्छेहरूले हेर्ने दृष्टिकोण हुन्छ, अनि आफ्नो पर्सनल गोल्सहरू अनि आफ्नो पर्सनल लाइफमा पनि एफेक्ट पार्न थाल्यो त्यो चिजले। फिजिकल सिम्टम्स पनि एउटा ठुलो रोल प्ले गर्छ यसमा।
ती समस्याहरूले दैनिक क्रियाकलापमा चाहिँ के कस्ता प्रभावहरू पारेको थियो? दैनिकीमा हजुरलाई के कस्तो समस्याहरू झेल्न पर्यो?
समस्या भन्दाखेरि अब अरू कुनै गोल नै हुन्थेन लाइफमा होइन। अब बिहान उठ्यो कि एउटै गेम हुन्थ्यो, उठ्यो अब आज चाहिँ कसरी खाने, अब कसरी चाहिँ अब आफ्नो कोटा चाहिँ पुरा गर्ने भन्ने एउटा हुन्थ्यो होइन। कोही घरमा मान्छेको डेथ भए पनि, घरमा कुनै ठुलो फङ्सन भए पनि अब त्योसँग सरोकार हुन्थेन। जस्तै आफ्नो लाइफकै ठुलै एक्जाम्सहरू चलिरहेछ भने पनि म्याटर नगर्ने, जे हो त्यो अब अहिलेको लागि मात्र कसरी खाने भन्ने कुरासम्म मात्रै हुन्थ्यो क्या।
अनि तपाईँले लागु पदार्थ समस्याको लागि चाहिँ मद्दत उपचारहरू कसरी पाउनुभयो? परिवारले हजुरलाई यसमा सहयोग गर्नुभयो कि आफै रिच आउट गर्नुभयो?
म गर्नुभयो, परिवारले धेरै सहयोग गर्नुभयो। मद्दत भन्दाखेरि पनि अब मैले लगभग सबै सुरुमा त अब फोर्सफुली नै थियो होइन, म आफूले चाहेर मैले हेल्प पाएको होइन। लकिली मेरो इन्भाइरोमेन्ट त्यस्तो थियो या मैले अब एउटा हेल्प पाएँ होइन आफूभन्दा माथि आफ्नो प्यारेन्ट्सबाट, जसले गर्दा चाहिँ आज अहिले म क्लिन हुन सफल भएको हो। उसरी चाहिँ सुरुमा चाहिँ अब मलाई रियाब नै हाल्नुभएको थियो, अरू मान्छेको जसरी नै होइन।
हजुर।
रियाबहरू पनि बसेँ थुप्रै ठाउँ, बस्दा बस्दै थाहा भयो कि अब यो भनेको एउटा साइकल जस्तो नै हो, जाने हो, 2-3 दिन, 2-3 महिना बाहिर आएर खालि बस्ने हो, त्यसपछि फेरि एन्ड अफ the day अब आएर फेरि ऊ त्यसमा नै आउँछ, किनकि त्यो उसलाई रोकी मात्र राखेको छौँ नि त खानाबाट भन्ने हुन्थ्यो।
हजुर।
अब भोलिको दिन गएर के बुझ्नुपर्ने रहेछ कि हामीले खाने जुन हाम्रो एउटा ह्याबिट छ त्यसलाई चाहिँ अर्को ह्याबिटसँग रिप्लेस गर्न छोडेर हामी चाहिँ त्यसलाई एभोइड गर्न खोजिरहेको थियो क्या। सो एभोइड भनेको सल्युसन होइन जस्तो लाग्यो मलाई चाहिँ। हामीले चाहिँ त्यसलाई रिप्लेस गर्नु कुनै अरू चिजसँग, त्यो चाहिँ बेटर अप्सन हो जस्तो लाग्यो मलाई।
मनोसंवादमा भर्खरै सुन्यौँ लागु पदार्थको भोगाई सम्बन्धित एकजना साथीको अनुभव। उहाँको जस्तै तपाईँको पनि अन्य अनुभव छ भने आफ्नो अनुभव हामीलाई पठाउन सक्नुहुन्छ। यसका लागि तपाईँले हाम्रो Facebook page Nepal Institute of Mental हेल्थमा तपाईँ आफ्नो अनुभव र अनुभूति पठाउन सक्नुहुन्छ। हामी तपाईँको अनुभव वा कथालाई पनि हाम्रो कार्यक्रममा समेट्नेछौँ।
हामी कार्यक्रम मनोसंवादमा छौँ। यो कार्यक्रम हरेक 15 दिनमा मंगलबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै सुनसरीको सप्तकोशी एफएम, वीरगञ्जको रेडियो वीरगञ्जबाट सुन्न सक्नुहुन्छ।
त्यसैगरी चितवनको सिनर्जी एफएम, पोखराको रेडियो तरङ्ग, रूपन्देहीको रेडियो लुम्बिनी, दाङको रेडियो मध्यपश्चिम र सुर्खेतको भेरी एफएमबाट पनि सुन्न सक्नुहुन्छ। यो कार्यक्रमका सबै अङ्कहरू उज्यालो अनलाइन र उज्यालोको फेसबुक पेजबाट पनि एकैसाथ संसारभर सुन्न सकिन्छ।
मनोसंवादमा आज हामी रक्सी सेवन सम्बन्धी मानसिक स्वास्थ्य समस्या र यसको गलत धारणाबारे कुराकानी गरिरहेका छौँ। यसै सन्दर्भमा अब हामी नियमित रक्सी सेवन गर्ने व्यक्तिले एक्कासी रक्सी छोड्दा हुने रक्सी प्रत्याहार सिन्ड्रोम वा अल्कोहल विथड्रल सिन्ड्रोम, रक्सी सेवनको समस्याको उपचारको विधिहरू र रक्सी सेवन र अरू प्रकारको लागु पदार्थ दुर्व्यसनको फरकको बारेमा निसर्ग अस्पताल धनगढीका मनोचिकित्सक डाक्टर प्रभात सापकोटासँगको कुराकानी जोड्छौँ।
एक्कासी रक्सी छोड्दा देखिने विड्रल सिन्ड्रोमको बारेमा भन्नुपर्दा सुरुमा त निन्द्रा नपर्ने हुनसक्छ एउटा हैन, व्यक्तिलाई वाकवाकी लाग्ने अथवा चाहिँ मन आत्तिए जसो, मन डराउने अथवा अत्याधिक मात्रामा चाहिँ पसिना आउने चिसोकै बेलामा पनि हैन, र टाउको दुख्ने एउटा हुनसक्छ एकदम धेरै, र चाहिँ हातहरू काम्ने हुनसक्छ, रिस उठ्ने हुनसक्छ हैन, र चाहिँ अलि जेनरली चाहिँ हजुरको एक दिन क्रस भइसकेपछि 48 घन्टाभित्रमा त्यो बिचमा चाहिँ मान्छे बेहोस हुने, मिर्गी आउने हैन, जिब्रो टोकिने, मुखबाट फिजहरू फाल्ने, मिर्गी त्यो एउटा खतराको लक्षण पनि हो, त्यो हुनसक्छ। त्यस्तै अन्य खतराको लक्षणको कुरा गऱ्यो भने चाहिँ मान्छेहरू नचिन्ने, नभएका आवाजहरू सुन्ने, नभएको व्यक्तिहरू वस्तुहरू देख्ने हैन, अथवा चाहिँ आफ्नो शरीरमा चाहिँ अन्त हजुरको चाहिँ नि किराहरू हिँडे जस्तो अनुभव लाग्ने हैन, अथवा चाहिँ त्यहाँनिर चाहिँ सिल्का हाने जस्तो हुने, अजीब महसुस के नभएको चिजमा पनि विश्वास लाग्ने टाइपको, र मान्छेहरूलाई चाहिँ चिन्न पनि गाह्रो हुने, त्यसलाई चाहिँ हामी र शरीर पुरै कम्पन भएको अवस्था जसलाई हामी चाहिँ डेलिरियम ट्रेमेन्स भन्छौँ, 72 घन्टाको आसपासमा हुनसक्छ र यो चाहिँ धेरै नै खतराको लक्षण पनि हो। र यो विड्रललाई चाहिँ हामीले घरमै उपचार गर्न सकिहालिन्छ भनेर लाइटली लिन हुँदैन। कतिपय अवस्थामा अल्कोहल विड्रल सिन्ड्रोम जस्तै अल्कोहल विड्रल सिजर अथवा डेलिरियम ट्रेमेन्स, यसको कारणले व्यक्तिको मृत्यु पनि हुनसक्छ। त्यही भएर यसलाई हामीले सिरियस रूपमा लिएर कतिपय कन्डिसनमा आइसियुमा र कहिलेकाहीँ वार्डमा डाक्टरको निगरानीमा अस्पतालमा लगेर उपचार गर्न आवश्यक रहन्छ। होइन यो अलिअलि खाइरहेको हो, घरमा छुट्याइहालिन्छ नि भनेर यसलाई सामान्य रूपमा चाहिँ लिनु हुँदैन। एल्कोहल डिपेन्डेन्स सिन्ड्रोमको उपचारको कुरा गर्नुपर्दा सुरुको अवस्थामा डिटक्सिफिकेसन भन्छ र व्यक्तिले रक्सी छोड्दाखेरि आउने विड्रल सिन्ड्रोम अथवा विड्रल सिम्टम्सलाई म्यानेज गर्नको लागि हामीले डिटक्सिफिकेसन फेजमा बेन्जोडाइजिपिन्स नामका दबाईहरू, बेन्जोडाइजिपिन्स ग्रुपका दबाईहरू जस्तै डाइजिपाम या क्लोरडाइजिपक्साइड या लोराजिपाम, यस किसिमका दबाईहरू चलाउनु पर्ने हुन्छ र व्यक्तिलाई शान्त बनाउन र व्यक्तिको निद्रा र कम्पन या छटपटी कम गर्न र निद्रा त्यसमा चाहिँ मद्दत गर्छ। त्यस्तै थायमिन सप्लिमेन्टको पनि आवश्यकता हुन्छ व्यक्तिलाई र पछिका त्योबाट व्यक्ति चाहिँ स्टेबल भइसकेपछि पछिका दिनमा एन्टी क्रेभिङ एजेन्टहरूको आवश्यकता पर्छ। रक्सी खान मन नलाग्ने दबाईहरू हुन्छ, त्यसमा चाहिँ जस्तो नाल्ट्रेक्सोन अथवा एक्याम्प्रोसेट, ब्याक्लोफेन, टोपिरामेट, गाबापेन्टिन यस किसिमका दबाईहरू छ। र डाइसल्फिराम पनि डाइसल्फिराम भन्ने अर्को एन्टाब्युज थेरापी भनेर हामी बुझ्न सक्छौँ। त्यो चाहिँ व्यक्ति आफैले रक्सी छोड्न चाहेमा त्यो दबाईको अप्सन पनि हुन्छ। र सुरुमा व्यक्ति चाहिँ रक्सी छोड्न इच्छुक नहुने अवस्थामा पनि हामीले व्यक्तिको मोटिभेसनलाई बढाउनको लागि मोटिभेसनल इन्टरभ्यूहरू गर्न सक्छौँ र पछि व्यक्तिलाई चाहिँ रक्सीमा फेरि खान मन नलागोस् अथवा रिल्याप्स नहोस् भनेर रिल्याप्स प्रिभेन्सन काउन्सिलिङ अथवा रिल्याप्स प्रिभेन्सन थेरापी यिनीहरू पनि साइकियाट्रिस्ट अथवा साइकोलोजिस्टको सहयोगबाट यो पनि गर्न सकिन्छ। अन्य yoga, meditation, relaxation exercise, sleep हाइजिनको ज्ञान हैन र अप्ठ्यारो सिचुएसनमा सामना गर्न सक्ने स्किलहरूले पनि रक्सी छोड्नमा चाहिँ मद्दत गर्दछ। रक्सी सेवन र अन्य लागु पदार्थ सेवनका फरकको बारेमा मैले कुरा गर्नुपर्दा सुरुमा हामीले बुझ्नुपर्ने रक्सी चाहिँ हाम्रो समाजमा बढी एक्सेप्टेबल चिज हो र लिगल सब्सटेन्स हो। अर्को चाहिँ चुरोट चाहिँ छ, तर नत्र बाँकी ओपिएड ग्रुपका या चाहिने जस्तै ब्राउन सुगर, ट्रामाडोल यिनीहरू चाहिँ लिगल सब्सटेन्सहरू होइनन् होइन। यिनीहरूको सेवनले नै गर्दाखेरि कानुन लाग्नेहरू अथवा जेल चलानहरू हुने हुनसक्छ। त्यस्तै गाँजा पनि नेपालको कन्टेक्स्टमा आजको दिनसम्म लिगल सब्सटेन्स होइन। तर रक्सी भन्दाखेरि अझ बढी चाहिँ ओपिएड र निकोटिनको एडिक्सन पोटेन्सियल चाहिँ हाई छ। तर रक्सीले चाहिँ धेरै ठुलो जनसङ्ख्यालाई असर गर्छ। जस्तो टोटल मृत्युका 6% मृत्यु चाहिँ रक्सीको कारणले, रक्सी या रक्सीसम्म सम्बन्धित रोगहरूका कारणले गर्दा हुने गर्दछ। र प्रत्येक 10 सेकेन्डमा एक व्यक्तिको मृत्यु रक्सी सेवनको समस्याबाट हुने आकलनहरूले देखाएको छ। र यो प्रत्यारोहणको अवस्था अथवा रक्सी छोड्दाखेरि जुन विड्रल सिन्ड्रोम हुन्छ त्यो चाहिँ रक्सीको चाहिँ लाइफ थ्रेटनिङहरू हुनसक्छ। जस्तो अघि मैले पनि भनेको थिएँ विड्रल सिजर र डेलेरियम ट्रेमेन्सको हकमा। र चाहिँ तर रक्सी सेवनको लागि उपचारका विधिहरू धेरै उपलब्ध छन्। दबाईका अप्सनहरू अन्य लागु पदार्थको कम्पेरिजनमा धेरै अभाइलेबल चाहिँ छ। तर ओपिएड भनेको जस्तो ब्राउन सुगर या ट्रामाडोल यिनीहरूको केसमा चाहिँ ओभरडोजको डेथको डर चाहिँ रक्सीको भन्दा चाहिँ बढी हुने गर्दछ।
कार्यक्रम मनोसंवादमा भर्खरै सुन्यौं मनोचिकित्सक डाक्टर प्रभात सापकोटासँगको कुराकानी। कुलतले साथीहरूसँगको सम्बन्धलाई बिगार्न सक्छ र साथै पारिवारिक कलह र विखण्डन निम्त्याउँछ। मदिरा पदार्थ दुर्व्यसनमा धेरै पैसा खर्च हुन्छ, जसले आर्थिक समस्या निम्त्याउन सक्छ। रक्सी दुर्व्यसन र निर्भरताले सामाजिक, कानुनी र मानसिक पक्षमा प्रभाव पार्दछ।
हजुर, रक्सी पदार्थ दुर्व्यसनबाट पीडित व्यक्तिहरूले आफ्नो जीवनमा सामना गर्ने अधिकांश समस्याहरू सुरुमा बिना कुनै सहयोग आफै समाधान गर्ने प्रयास गर्दछन्। स्वास्थ्य सेवा प्रदायकबाट गरिने मूल्याङ्कन र संक्षिप्त सल्लाहले पिउने समस्यामा सकारात्मक प्रभाव पार्न सक्दछ र यसका साथै आफ्नो समस्याबारे बिरामीले सुझबुझ अपनाएर दृढ आत्मविश्वासका साथ कोसिस गरेमा उपचारमा ठूलो सघाउ मिल्दछ।
बिरामीहरूको जनसाङ्ख्यिक चरित्र, पिउने तरिका, लतको गम्भीरता र प्रभावको आधारमा बिरामीहरूलाई मद्दत गर्न धेरै थरीका उपचार विकल्पहरू उपलब्ध छन्। अल्पकालिक रूपमा दक्ष सेवा प्रदायकको निगरानी वा परीक्षण तथा उपचार र दीर्घकालीन रूपमा पुनर्स्थापना केन्द्रको उपचार, स्वास्थ्य उपचार केन्द्र वा अनलाइन माध्यमबाट मनोवैज्ञानिक थेरापीहरू, संक्षिप्त सल्लाह र औषधिमूलक रोग व्यवस्थापन यसका उदाहरणहरू हुन्।
हामी कार्यक्रम मनोसंवादमा छौँ। आजको यो चौथो अङ्क हो। कार्यक्रममा अब हामी लागु पदार्थ दुर्व्यसनमा आधारित एउटा कविता सुन्छौँ। यो कविता जनस्वास्थ्य विज्ञानका विद्यार्थी साम्भावी अधिकारीले लेख्नु भएको हो र आफै वाचन गर्दै हुनुहुन्छ।
हिजो छोरो अबेर घर आयो। भन्थ्यो साथीहरूसँगै खाना खायो रे। आजभोलि हामीबाट टाढा टाढा बस्छ, धेरै नबोली कोठाभित्र पस्छ। उमेर नै त्यस्तै छ, छोडिदेऊ, सायद समयले सब आफै ठिक पार्छ। हिजो फेरि छोरो अबेर घर आयो। आँखा राता, मुख सुक्खा, बोली अस्थिर, लटखडाउँदै फिस्सा हाँसेर कोठाभित्र पस्यो। थाहा छैन यो कुन सङ्गतमा फस्यो। छोरो हाम्रो कुलतमा पस्यो। यसका बा रातभरि सुत्दैनन्। पुसको रातमा गर्मी लाग्यो रे। हिजो फेरि छोरो अबेर घर आयो। उसको हालत देख्दा आँखा रसायो। जुन जस्तो अजिलो मुहार जिङरिङ्ग भएको, महिनौबाट कपाल नकाटिएको, हातका नङफोर, सपना देख्ने आँखा गडेका, उसको गन्तव्य पुग्ने पाइला अडेका। भोलि के होला यो सोचेर डर लाग्छ। उसको भविष्य, हाम्रो आशा हराए झैँ लाग्छ। सल्लाह दिन चाहन्छौँ उसलाई, खराब सङ्गतबाट बचाउन चाहन्छौँ। त्यसैले मनमा ढुङ्गा राखी उसलाई सुधार गृह पठाउँदैछौँ। समयको साथ सँगै हामी उभिएका छौँ। उसको सफलताको दिन सँगै हामी हर्षित हुनेछौँ। अँध्यारो बाटोबाट उज्यालोतिर मोडेर उसलाई हौसला दिनेछौँ। भागेको उसको अस्तित्वलाई उसम्म पुर्याउन हामी उसलाई सहयोग गर्नेछौँ।
कार्यक्रम मनोसंवादमा आफ्नो कविता सुनाउनु भएकोमा साम्भावी अधिकारीलाई धन्यवाद। तपाई पनि यस्तै कविताहरू लेख्नुहुन्छ वा लेख्नु भएको छ भने हामीलाई पठाउनुहोस्। हामी कार्यक्रममा तपाईको कविता र सिर्जनाहरू समावेश गर्छौं।
अन्य दीर्घकालीन रोगहरू जस्तै उपचारको दौरानमा वा उपचार पछि पनि रक्सी दुर्व्यसन रोगको समस्या पुनः बल्झिन सक्दछ। त्यसैले लत भएका व्यक्तिहरूका लागि समयमै उपचार र पुनर्स्थापना आवश्यक हुन्छ। अल्कोहोलिक एनोनोमस जस्ता सहायता संगठनहरूमा सहभागिताले बिरामीलाई उपचारको क्रममा र उपचार पश्चात सुधार हासिल गर्न र सफलता कायम गर्न मद्दत पुर्याउँदछ।
जाँड रक्सी दुर्व्यसनसँग जोडिएर आउने अनेकौं मानसिक स्वास्थ्य समस्याहरू पनि हुन्छन्। चिन्ता रोग, उदासीनता वा अवसाद, दुर्घटना पश्चातको मानसिक तनाव इत्यादि यसका केही प्रकारहरू हुन्। दुवै समस्या जोडिएको अवस्थाका लागि एकीकृत उपचार महत्त्वपूर्ण हुन्छ। दुवै जोडिएको समस्या, उदाहरणको लागि मदिरा सेवन र अवसादको समानान्तर उपचारबाट अझ राम्रो परिणाम निस्कन्छ। दुवै समस्याको एकीकृत उपचार अन्तर्गत बिरामीलाई एकैसाथ संयुक्त समस्याको विस्तृत हेरचाह, व्यक्ति निर्दिष्ट योजना र उपलब्ध भएसम्म मानसिक रोग विशेषज्ञ तथा दुर्व्यसन विशेषज्ञ दुवै मार्फत सहयोग पर्दछन्।
रक्सी दुर्व्यसन समस्याको समाधान गर्न समाज र परिवारको निगरानी, हौसला र सहायता उत्तिकै आवश्यक पर्दछ। हामी सबैले यसबारे जानेको कुरा अरूलाई सम्झाए, बुझाए र जाँड रक्सी सेवनले हाम्रो जीवनमा पुर्याउने हानि नोक्सानीबारे सचेत गरायौँ भने यसको सचेतना बढ्दै जाने देखिन्छ।
मनोसंवादको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? कुनै विचार, जिज्ञासा वा प्रश्न छन् भने हामीलाई लेख्न सक्नुहुन्छ। यदि तपाईसँग मानसिक स्वास्थ्य र यससँग सम्बन्धित कुनै कविता, लघुकथा वा अन्य भोगाईको अनुभव छन् भने हामीलाई लेखी पठाउन सक्नुहुन्छ। सम्पर्कका लागि 9765512660 यस नम्बरमा म्यासेज, भाइबर, वाट्सएप गर्न सक्नुहुन्छ र niomhaware@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। यो कार्यक्रमको सबै श्रृङ्खलाहरू हाम्रो युट्युब च्यानल NIOMH मा पनि सुन्न सक्नुहुन्छ।
यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद। यो श्रृङ्खलाको उत्पादन तथा सामग्री सङ्कलन साथै रेडियो कार्यक्रम परिकल्पनाको लागि कपिल बेलबासे, श्रीधर पौडेल, अच्युत घिमिरे बुलबुल, दिवाकर जोशी र सञ्जय यादवलाई धन्यवाद दिन चाहन्छु।
हवस् त, आजको यो चौथो अङ्कसँगै कार्यक्रम मनोसंवादबाट बिट मार्छौं। कार्यक्रमको पाँचौं श्रृङ्खलामा हामी साइकोसिस अर्थात् मनोविकृतिबारे छलफल गर्नेछौँ। आजका लागि प्राविधिक साथी दिनेश निरौलालाई धन्यवाद दिँदै हामी कार्यक्रम प्रस्तोता सबिना बानिया र कपिल शर्मा कार्यक्रमबाट छुटिन्छौँ। नमस्कार।